चाहिँ यहाँतिर किर्तिपुरको जङ्गलमा छु, देख्न सक्नुहुन्छ टियो पछाडि जङ्गल। यहाँ चाहिँ भट्टाभट श्रमदान भइरहेछ। हामी चाहिँ आज अन्तिम दिन श्रमदानको अन्तिम दिनमा छौँ। यहाँ श्रमदानमा हामी यसो जोडिरहेछौँ। देख्न सक्नुहुन्छ धेरैजना दिदीबहिनीहरू, दाजुभाइहरू, अङ्कल आन्टी सबैजना यहाँ आया काम गरिराख्नु भएको छ। मलाई चाहिँ यहाँ घोचिसकेको छ। ल काम गरेको यता हेर्नु है, त्यताबाट काम गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, भट्टाभट काम भइरहेछ। ल पल्ट्यो पल्ट्यो, त्यहाँ काम भइरहेछ। ल काम खतरा भइरहेछ, धन्नै लड्यो। श्रमदान त यस्तो खतरा है। ल हेर्न सक्नुहुनेछ साथी हो, यसरी यहाँ श्रमदान भट्टाभट भइरहेछ। के काम ल ऊ हो त्यसले सही रहेछ। ल काट्नु त। ओ हेर यत्रो सानो बाबु पनि त्यहाँ काम गर्नु आउनु भएको छ।
उता सराउन, उता।
ताने ताने आइस। ताबाट काम ताने ताने ओए हजुर।
खै सबले छिरा रेडी गरौँ न, एकैचोटि बल गर्नुपर्छ क्या।
देख्न सक्नुहुन्छ। श्रमदान धमाधम भइरहेछ, देख्न सक्नुहुनेछ। म पनि आज यहाँ किर्तिपुर छ। हो त्यसरी काट्दै जाउँ न, काट्दै जाउँ पछाडिबाट एकजनाले। साथीहरू देख्न सक्नुहुन्छ काम धमाधम भइरहेछ। हाम्रो साम्पाङको टिमको यसरी कामदाम यहाँ धमाधम छ, देख्न सक्नुहुन्छ।
कामदारहरू यसरी काम गर्नुहुन्छ। काम ए यता नखिच्नु है ललिता। काम यसरी धमाधम यहाँ चलिरहेको छ, देख्न सक्नुहुन्छ। श्रमदाताहरू हजारौँको सङ्ख्यामा श्रमदाताहरू यहाँ छन्। म चाहिँ यहाँ पानी लगिदिनु पर्नेछ, पानी बोकेर जानु पर्ला। श्रमदाता तिर्खै भन्दा म मलाई तिर्खा लाग्यो। पानी यहाँ लगिँदैछ यसरी, देख्न सक्नुहुन्छ। यहाँ श्रमदान धमाधम भइरहेछ। हजुर हजुर, पानी बोकिँदैछ यसरी। मसलदार दाइ पनि त्यहीँ हुनुहुन्छ, सक्नुहुन्छ साथीहरू। पानी खाउँ पानी। साथीहरू देख्न सक्नुहुन्छ, म आज यहाँ श्रमदानमा जुटिरहेको छु, धमाधम भइरहेछ। यस्तो श्रमदाताहरू यहाँ धेरै हुनुहुन्छ, धेरै मात्रामा श्रमदाताहरूको चाहिँ भनाइ छ। आज यो जङ्गललाई चाहिँ पक्का सक्नेछौँ। अनि चाहिँ आजदेखि चाहिँ यो त्यो जङ्गललाई फारिसकेर त्यसपछि जिम्मा दिने भन्ने कुरा छ। यतिखेर चाहिँ त्यही भएको कारण श्रमदाताहरूको दमसँगले जोड धुप लागिसक्नु भएछ। श्रम सँगसँगै उहाँहरू यसरी गर्दै हुनुहुन्छ,
त्यस्तै आज उहाँहरूले नै खाजाको लागि पनि व्यवस्था गर्नुभएको छ, पानी व्यवस्था गर्नुभएको छ, चिया व्यवस्था गर्नुभएको छ, मासु 25 केजी व्यवस्था गर्नुभएको छ, अनि रु 25,000 बराबरको टिसर्ट पनि उहाँहरूले आज
देख्न सक्नुहुन्छ।
बाँड्नु भएको छ। यो चाहिँ उहाँहरूको बुवाको स्मृतिको
श्रमदान भइरहेछ। म चाहिँ अब
परेको भएर सम्झनामा उहाँहरूले बुवाको सम्झनामा गर्दै हुनुहुन्छ।
त्योहरू देख्न सक्नुहुनेछ, त्यो मसिन भाइ बहिनीहरू पनि सक्नुहुनेछ। यता पनि श्रमदान भइरहेछ, देख्न सक्नुहुनेछ। धमाधमको साथमा धमाधम भइरहेछ, देख्न सक्नुहुनेछ। यसरी भइरहेछ, यता पनि भइरहेछ, यता पनि भइरहेछ। यसरी राम ग्राम ग्रुम धराम धुरुम ग्राम ग्रुम श्रमदान यस्तो भइरहेछ। हुन्छ, कत्रो ठुलो टी सर्ट लगाएको छु। हुन्छ, श्रमदान देख्न सक्नुहुनेछ। श्रमदान यसरी भइरहेछ, यतातिर पनि भइरहेछ। आज चाहिँ यो सक्नु नै पर्ने भन्दै हुनुहुन्छ यहाँ श्रमदाताहरूले, देख्न सक्नुहुन्छ। यहाँ यता पनि फालिरहनु भएको छ, यता छ एरिया धेरै ठुलो छ, आज फार्नुपर्ने। यता पनि फालिरहनु भएको छ, यता पनि फालिरहनु भएको छ। यहाँ देख्न सक्नुहुनेछ। सचिव आर्यन राई यहाँ देख्नुहुन्छ, यसरी श्रम गरिराख्नु भएको छ। तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। ल, यहाँ श्रम संस्कृतिका महासचिव आर्यन राई यसरी यहाँ श्रममा जुटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। उपाध्यक्ष हुनुहुन्छ आर्यन सर, यहाँ काम गर्दै हुनुहुन्छ। श्रमदान यसरी झारी फाड्दै हुनुहुन्छ। के छ आर्यन सर? श्रमदान दमादम।
श्रमबाटै देश बनाउँछौँ भनेर मेन मूल नाराको साथ यसरी जुटिराख्नु भएको छ, देख्न सक्नुहुनेछ।
यसको लागि थुप्रो अभियान पनि चलाएको छ, तर जेनजीले अझै माथि उठाइदिनु भएको छ। र अर्को भ्रष्टाचारको शून्य जुन छ, त्यो भ्रष्टाचार शून्य न्यूनीकरण गर्नको निम्ति, शून्यताको निम्ति चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ, कानुन बलियो बनाउनुपर्छ, कानुन बलियो बनाउनुपर्छ भन्ने खालको हाम्रो भ्रमिक बुझाइ छ। त्यो चाहिँ पूरक बुझाइ होइन, त्यो चाहिँ अर्ध बुझाइ हो। पूरक बुझाइ चाहिँ के हो भने यो देशमा भ्रष्टाचार शून्य हुनको निम्ति पहिला चाहिँ आत्मनिर्भर तलब हुनु पऱ्यो होइन। तपाईँ अहिले 25 वर्षको हुन्छ, लोकसेवा दिएर तपाईँ जागिर खानुभयो भने, सिपाही बन्यो भने अथवा चाहिँ खरिदार बन्यो भने 22-25 हजार, तपाईँ अफिसर बन्यो भने 42-45 हजार होइन। त्यो कारणले गर्दा आत्मनिर्भर तलब हुनु पऱ्यो। अनि तपाईँको सबैले रोजगारको चाहिँ व्यवस्थित अथवा रोजगार ग्यारेन्टी हुनु पऱ्यो, शिक्षा र स्वास्थ्य फ्री हुनु पऱ्यो। अनि त्यसको लागि फेरि के चाहिन्छ, देशको चाहिँ इकोनोमिक ग्रोथ हुनु पऱ्यो। त्यो सेलरी राम्रो दिनलाई इकोनोमिक ग्रोथ हुनको निम्ति के गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो, स्वदेशी वस्तु प्रयोग गर्नु पऱ्यो। आज तपाईँ हामी चाहिँ युवाले पठाएको 60% रेमिटेन्स भारत जान्छ है। त्यो कारणले इकोनोमिक ग्रोथ गर्नको निम्ति श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग नै हो। त्यो स्वदेशी वस्तु प्रयोग गरेर चाहिँ इकोनोमिक ग्रोथ भइसके पछाडि भ्रष्टाचार चाहिँ बिस्तारै बिस्तारै कानुन बलियो बनाएर न्यूनीकरण गर्न सकिन्छ है त। त्यति भन्नु ल।
तपाईँले एउटा श्रम संस्कृति पार्टीको जिम्मेवारी महासचिवको लिनुभएको छ, यत्रो देशभरिको मतदाताहरूको पनि मन जित्नुपर्ने छ, बेला बेला निन्द्रा नलाग्ने हुँदैन के छ त्यस्तो के अरे तपाईँले
म यङ छु होइन, यङ छु, 12 बजीसम्म, रातको 12 बजीसम्म काम गर्छु। बिहान 6 बजीदेखि चाहिँ म संवाद गर्छु, काम गर्छु। अनि कति घन्टा खट्छु, 1 2 3 4 5 6 7 घन्टा चाहिँ म आनन्द शुद्ध गर्छु। अरू सबै 7 घन्टा चाहिँ कति, 24 7 घन्टा चाहिँ म झन्डै 17-18 घन्टा काम गर्छु।
ल अन्तिममा के भन्न चाहनुहुन्छ आम मतदाताहरू जो अब निर्वाचन पनि आइरहेको छ,
सबैले तपाईँको हिजोको शहीद घाइतेहरूको सपना अधुरो छ, त्यो पुरा गर्नु छ। र ती हजारौँ जो युवाहरू विदेशीका छन्, अभिभावकविहीन भएका छन्, तिनलाई नेपाल फर्काएर अभिभावकत्व दिनु छ होइन। यो र यो पराधीन मुलुकलाई स्वाधीन मुलुक निर्माण गर्नुपर्ने आवश्यक भएको हुँदाखेरि सबैले माटो चुनाव चिन्हमा मतदान गरेर विजय गरेर जिताउनु भयो भने हामी काम चाहिँ गर्छौँ र काम गरेर देखाउँछौँ। धन्यवाद।
निर्माण गर्ने प्रक्रिया हुन्छ, के छ सङ्गठन निर्माण देशभरि कस्तो भइरहेछ,
भइरहेछ, म आफै गइरहेको छु, फिल्डमा गइरहेको छु, हिजो अस्ति पनि गराएँ, फेरि पनि जाँदैछु, फेरि जान्छौँ, देशैभरि कुद्छौँ, यो भइरहेछ।
के छ तपाईँहरूको अब आगामी योजना के गरेर अघि बढ्ने योजना छ?
आगामी योजना पहिलो नम्बरमा काम गर्ने, अनि दोस्रो नम्बर चाहिँ यो सुधार गर्नुपर्ने थुप्रै चिजहरू छ। पहिलो नम्बर यहाँ कानुनै सुधार्नुपर्ने छ। जेनजीहरूको माग पनि थुप्रै हो, तपाईँ जेनजी नै हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
म पनि होइन ठिक छ, म 25 वर्ष।
नरिसाउनु, जो जेनजी नै हो नि होइन, नरिसाउनु ल, जेनजी नै हो तपाईँ।
हजुर हजुर।
तपाईँहरूको पुस्ताले, म पनि जेनजी जस्तै हो, अलिकति झन्डै माथि गएँ क्या होइन। तपाईँहरूको पुस्ताले चाहिँ जुन एउटा पुस्ताले हिजोको पुस्ता चाहिँ गलत थियो भने
श्रमदान गरिराख्नु भएको छ बुढो बाजे पनि।
केयुतिर ए टियु। के भन्छ? नाइ।
ऐ बुढो बाजे काम गर्दै हुनुहुन्छ, श्रमदान गरिराख्नु भएको छ। ल ल साथीहरू ल।
खै कता लिएर जानुभयो? कसले हो लिएर जानुभएको थियो?
निकाल्नु।
के दिनु के दिनु पर्ने? आमामामा, यो खुकुरीले के काट्नु?
मासु काट्छ।
बिचरा।
यसरी श्रमदान भइरहेछ देख्न सक्नुहुन्छ साथीहरू। श्रमदान जबरजस्ती यहाँ भइरहेछ, देख्न सक्नुहुन्छ। यतिर त्यहाँ बोक्नु भइरहेछ, पानी भइरहेछ, उता नि भइरहेछ। म सबै देखाउँछु। श्रमदान यता भइरहेछ, श्रमदान धमाधम भइरहेछ, त्यहाँ भइरहेछ धेरै। यता बोक्नु यत्रो धेरै भइरहेछ श्रमदान। है साथीहरू, श्रमदानमा जुटौँ, श्रमदान जुटौँ, सबैजना जुटौँ। महावीर पनि यहाँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
जिन्दगीमा अलिकति खायो।
ल ठिकै छ। ल हो साथी हो।
ल ल आउनु यता है, यता श्रमदाताहरू सब यता आउनुहोस्। अब भाँडा गर्ने बेला पनि भयो होला।
छिटो मन्त्री यहाँ आइसक्नुहुन्छ।
ठिकै छ। तल त झर्दाखेरि सबै उता बोलाउनुहोस्, तल गएर यता यता के
होइन होइन, ठिकै छ ठिकै छ। यति रहेछ यहाँ र यति रह्यो भाइ।
होइन, यतै यतै बसौँ ल मन्त्रीजी। यहाँ तल पनि आउँछ, यता फेरि तल झरेपछि खोलामा पुगिहाल्यो। आउने आज अन्तिम दिन भनेर भनेको आर्यन भाइले फोनै उठाउँदैन।
ओ दाजु, ल दाजु नमस्कार।
कति
ए नमस्कार हाम्रो दाजु। ल
ल ल
अब मन्त्रीजीले ल आउनु अब भन्नुभयो, म गएँ नि, गएर फेरि अब मान्छे लिएर आउनु पऱ्यो।
ए ठिक छ। होइन मेरो फोन यो फोन पनि लाग्दैन तपाईँको।
कति फोन गरेँ तपाईँलाई?
ल ल काम
काममा थियो होला नि त।
ल हेर्न होइन,
ए हुन्छ।
अब
ल काममा काममा अलिक बाँकी होला जस्तो लाग्यो।
श्रमदाताहरू सबै छ, ठिकै छ नि, हेर्ने हो, अब यसो कुरा गरेर जाने हो होइन, फेरि आउनुपर्ने भयो।
के गरौँ भने नि त्यो माइक कहाँ छ बोलाउनु त?
माइक त उता।
माथितिर कता बोलाउनु
मन्त्री देख्न सक्नुहुन्छ।
ल दाजु दुई शब्द भनिदिनु पऱ्यो।
ल दुई शब्द चाहिँ के छ भनेदेखि श्रमदाताहरूले एकदम दिलो ज्यान फालेर चाहिँ यहाँ श्रमदान गरिरहेका छन्।
ए अब यो ल छ्यास्स छुइदिएला फेरि।
यो श्रमदान गरेर यो चाहिँ यो त्रिभुवन विश्वविद्यालयभित्रको यो जङ्गललाई चाहिँ एउटा पार्क बनाउने, एउटा राम्रो चाहिँ वातावरण बनाउने भनेर चाहिँ यहाँ श्रमदान भइरहेको छ। यो सबै श्रमदाताहरूलाई चाहिँ एकदम मुरी मुरी कति मुरी अब
20 मुरी, 20 मुरी, ए 100 मुरी हो।
हजारौँ मुरी, हजारौँ मुरी।
हजारौँ मुरी हजारौँ मुरी।
मिलियन मुनि मुरी।
त्यो हतियार नगर्नु।
केही गर्दैन, हतियार।
मन्त्रीज्यू नमस्कार है, नमस्कार, स्वागत छ।
ल, तपाईँहरूको जिन्दगी चाहिँ फलोस् फुलोस् है। अब खुब एक्सर्साइज भएको छ होला के अरे, जिन्दगीमा एक्सर्साइज गर्नु भनेको राम्रो कुरा हो।
यो श्रमदान सकिसकेपछि मन्त्री साहब अब यसलाई यो चोरलाई त्यत्तिकै छोड्छौँ कि के गर्छौँ सर?
यसलाई चाहिँ बनाउँछौँ, 1-2 करोड रुपियाँ खर्च गरेर अब यहाँ के के बन्छ।
के बनाउँछौँ?
होइन, यत्रो श्रम साथीहरूको श्रम चाहिँ खेरो नजाओ। र यसलाई चाहिँ मैले
अब मन्त्रीज्यू, अब यो सरसफाइको अभियान त अन्तिम पुगिसक्यो मन्त्रीज्यू होइन? अब धेरैको जिज्ञासा छ, अब यो सरसफाइ गरियो अब यसलाई यतिकै छाड्ने हो कि? अब मन्त्रीज्यूहरूको त अब जुन अहिलेको मन्त्री हुनुहुन्छ, कार्यकारी अहिलेको जुन अन्तरिम संविधानको मन्त्री हुनुहुन्छ अन्तरिम सरकारको, उहाँहरूको कार्यकाल सकिसकेपछि अर्को सरकारले काम नगर्ने हो कि भन्ने धेरैको चिन्ता छ।
सरकारको मतलब छैन, यो युनिभर्सिटीको काम हो। सरकार जोसुकै आए पनि युनिभर्सिटीले काम गर्छन्।
तर
किनभने काम गरेन भने उनीहरूको इज्जतको सवाल पनि हो।
हजुर।
सरकारले त वास्ता राख्ला नराख्ला होइन, तर युनिभर्सिटीहरू यहाँ युनिभर्सिटीले
हजुर
अन्तर्गत भएको हुँदा
गर्छ।
तर सरकारले भन्दाखेरि युनिभर्सिटी भन्दाखेरि बजेट त फेरि सरकारले छुट्याइदिनु पर्यो होला नि त मन्त्रीज्यू।
होइन, युनिभर्सिटीको अब बजेट हुन्छ, युनिभर्सिटीले नै आफैले कतैबाट निकालेर काम गर्छ।
ए भनेपछि अब यो के छ अब मन्त्रीज्यू, अब हजुरको समय त अब धेरै छैन, लगभग 3.5 महिना जति समय छ, के छ अब हजुरको कार्यकाल हुँदा हुँदै यो सुचारू होला ए भनेपछि हजुरको कार्यकालमै यहाँनिर पार्क बनाउने कार्यक्रम सुरु हुन्छ।
3.5 महिनामा यसको खाका तयार भएर काम सुरु हुन्छ।
के छ अब, के छ यो काम चाहिँ के छ अब यसलाई चाहिँ यो हजुरहरूले पहिला पनि भन्नुभएको थियो, अब पुरानो नक्सा पनि छ, त्यो पनि हामी खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो। यो पुरानो नक्सा अनुसारै बन्छ कि यसलाई अब
पुरानो नक्सा मात्रले पुग्दैन, अलिकति पुरानो नक्साको चाहिँ क्षेत्रफल चाहिँ थोरै छ।
हजुर।
अब यसमा चाहिँ नयाँ नयाँ ठाउँहरूको छुट्टै यो ल्यान्डस्केपिङ गर्नुपर्छ, डिजाइन गर्नुपर्छ।
हजुर, ए भनेपछि अब यसमा पुरानो नक्सा सहित त्यसमा अरू नयाँ पनि थपिन्छ उसो भएदेखि?
थपिन्छ।
के छ यो अब 400? हजुर,
भन्दा पनि यत्रो श्रमदान
पुरानो नक्सामा सबै कुरा चाहिँ छैन।
गरिराखेको छ। यसलाई अब चाहिँ
अब यहाँनिर नि मन्त्रीज्यू, अब 432 रोपनी जग्गा छ यहाँनिर, यो सबैमा बन्छ कि केही समय मात्रै हरेक केही ठाउँमा मात्रै पार्किङ बन्छ? के छ सबैलाई यहाँनिर पार्क बनाउने योजना छ कि के छ?
कहाँ पार्क बनाउने? यो पार्क भन्नाले गाडी पार्क गर्ने होइन, मान्छे डुल्ने पार्क बन्छ।
हुन्छ, धन्यवाद छ मन्त्रीज्यू।
यसो गरौँ, यसो गोलो भएर बसौँ न।
हजुर, एकचोटि यसो बसिदिनुहोस्, सबैले छोडिदिनुहोस्, नजिक अनि माइक आउँछ।
अलि टाढो।
मिठाई खाँदैछ, मिठाईको विषयमा केही छ कि? यहाँ टुक्रुक्क बसिरहेको छु।
बोल्नुहुन्न क्या?
मन्त्रीज्यू एकैछिन मन्त्रीज्यू, तपाईँ यहाँ प्रत्येक शनिबार आउनुहुन्छ?
हिसाबले पनि हामी केही छौँ होइन, जस्तै अब हामीले श्रमदान त गऱ्यौँ, यो जङ्गल त फारियो, अब यो पछाडि बन्ने पार्कको विषयमा, बजेटको विषयमा थोरै भाव त जो तपाईँले कुरा गर्नुभयो त्यो पनि सम्भावित होला है। तर यो बनाउने क्रममा चाहिँ फेरि श्रमदाताहरूले नै सहयोग गर्नुपर्ने कि अब चाहिँ कोही मान्छे हायर गर्ने
होइन? यस्तो छ, यसको डिजाइन गरेर अब यसमा चाहिँ श्रमदाताहरू चाहियो भने, चाहिने स्थिति भयो भने गरौँला। तर अहिले हामी डिजाइन गरेर पहिला यसको के भन्छ राम्रो स्केच चाहिँ निकाल्नु छ र पछि चाहिँ अब श्रमदान भन्ने कुरा त सायद चाहिरहन्छ होला। यसमा खास गरी के छ भने यसको प्राकृतिक जुन बनावट छ त्यो बनावट चाहिँ लाई चाहिँ के अरे नभत्काइकन प्राकृतिक रूपमा जे जस्तो छ त्यही गर्ने, तर भित्र चाहिँ सरसफाइदेखि लिएर भित्र चाहिँ हिँड्ने डुल्ने बस्ने किसिमको व्यवस्थित बनाउने भन्ने चाहिँ छ।
मन्त्रीज्यू, यो एनपिएल त चलिरहेछ तपाईँको सर, एउटा कुरा है, एनपिएल चलिरहेछ, टिकट काउन्टर बनाउनु भएको छ, त्यसको पछाडि ल्याएर हामीले सफा गरिरहेछौँ होइन, त्यहाँ पछाडि ल्याएर तपाईँको फोहोरहरू फालिदिइरहनु भएको छ होइन। यो चाहिँ तपाईँको अब क्यानले हेर्ने हो कि एनपिएलको उसले हेर्ने हो कि अलिकति त्यो फोहोरै फोहोर छ तपाईँको चौरभरि त्यहाँ।
क्यानले हेर्ने हो, क्रिकेटको कुराहरू, क्रिकेटमा जुन दर्शकहरू आउँछन्, दर्शकहरूले गरेको फोहोर मैलाहरू
अलिकति भएन नि त्यो त। सबै जम्मा गरेर पछाडि फालिदिनु भएको।
प्लान कस्तो हुन्छ भन्ने कुरा हो कि अलिक कङ्क्रिट प्लान कस्तो आउँछ भन्ने कुरा हो कि?
कन्क्रिट प्लान अब छिटो आउँछ होला, हेर्नु। कन्क्रिट प्लान डिपिआर अथवा के गर्नुपर्ने हो त्यो चाँडै आउँछ।
चासो छ मन्त्रीज्यू यहाँ यो समखेर नजाओस् भनेर।
ल, अब यो हप्तामा चाहिँ हामी छलफल गरेर यसको चाहिँ अब डिजाइनहरू गर्नको लागि खास गरी हामीले नेपालमा इन्जिनियरिङ पढेको इन्जिनियरिङ विद्यार्थीहरूलाई अथवा इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई चाहिँ सहयोग माग्ने चाहिँ हाम्रो योजना छ।
यो कामको सन्दर्भमा हर्क साम्पाङले के भन्नुहुन्छ मन्त्री?
हर्क साम्पाङ भाइले उहाँ चुनाव चाहिँ एकदम धुमधामका साथ चुनाव प्रचारमा चाहिँ लागेको छ। पूर्वतिर मात्र धेरै लागेको छ, यतातिर पनि आयो हुन्छ।
आउनुहुन्छ, आउनुहुन्छ, अब केही दिनमा आउनुहुन्छ।
तपाईँको पनि समर्थन छ हर्क साम्पाङले?
तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ नि त,
माइक कहीँ पाउँछ त?
खै फेरि कसैले बनाइदियो भने बन्ने हो, बनाइदियो भने बन्ने, अरू मन्त्री नबने नि शिक्षा मन्त्री
स्वागत गर्नुभएको छ नि, तपाईँ जाने कि नजाने, प्रवेश गर्ने कि नगर्ने?
पार्टीको चाहिँ आधिकारिक व्यक्ति भएको हुनाले मैले दाइलाई भनेको छु, फेरि 5 वर्ष
अब हेरौँ, त्यो त भविष्यमा भन्ने कुरा, भोलिको कुरा त भन्नु सक्दैन, अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
मन्त्रीज्यू, तपाईँले त ढिँडो मन्त्री भनेर नि भनिरहन्, के
ढिँडो खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ, ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो। त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको।